समीक्षा अधिकारीले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको रहेछ क्या होइन, तपाईँले पढ्नुभयो त्यो स्ट्याटस?
के लेख्यो भने अँ
तर अहिले चाहिँ हटाइसक्नु भएको छ उहाँले त्यो स्ट्याटस चाहिँ होइन।
खै के चाहिँ छ र तिमीसँग?
त्यो स्ट्याटस पढ्नुहुन्छ हजुरले, पढ्नुहोस् न एकचोटि है, सुनाइदिनुहोस् न दर्शकलाई चाहिँ।
म उसको फेसबुकमा छैन, त्यही भएर। हिजो घाँटी काटाकाट आज माया साटासाट,
हजुर।
हिजो घाँटी काटाकाट आज माया साटासाट, वाह रे वाह। सम्बन्ध त सधैँ समुद्र जस्तो सदाबहार र शान्त होस् न, गडगडाएर जति नै हल्ला गरे पनि। यो लामो छ कसलाई, मलाई लेखाएर होइन नि।
तपाईँलाई होला,
हिजो घाँटी काटाकाट आज माया साटासाट, ए मलाई भने हो क्या भाइ?
तपाईँलाई हुनसक्छ है, हो तपाईँलाई हुनसक्छ।
होला, हुनसक्छ।
तपाईँ भनिदिनुहोस् न, हो कि नै?
होइन होला।
होइन नै, कसरी भयो?
यो कहिले लेखायो स्ट्याटस?
यो आजै लेख्नु भयो, आजै लेखेर आजै हटाउनु भयो।
आजै?
हटाइहालेँ लेख्ने बित्तिकै।
हिजो घाँटी काटाकाट आज माया साटासाट, खै म कन्फ्युज भएँ। होइन यो
के तपाईँसँग दुश्मनी थियो नि त, त्यही भएर हो कि भनेर भन्न खोजेको।
उसको गीतमा खेल्यो भनेर होइन होला।
हजुर,
उसले यो मलाई स्ट्याटस लेख्ने भए त उसको गीतमा मलाई खेलाउँदै खेलाउँदैन नि।
भनेपछि खाँटी कुरो भनिदिनुहोस् न, के हो त खासमा यो चाहिँ कसलाई अङ्कित गरेको?
पक्कै म पुरो मैले किनकि स्ट्याटस हटा भनेर मैले पुरै स्ट्याटस पढ्दिनँ, पुरै यतालाई हेर्छु है म मनमा नै।
ए अँ, पढ्नुभयो?
मैले थाहा पाएँ कसलाई लेखायो भनेर।
कसलाई लेख्या भनिदिनुहोस्, आज खुलाइदिनुहोस्।
ए
समीक्षा अधिकारीले चाहिँ त्यो स्ट्याटस अङ्कित चाहिँ कसलाई गरेकी हुन्?
अलिअलि म पनि झुक्याएको थिएँ, म त मलाई नै हो कि भनेर होइन। मैले थाहा पाएँ यो होइन पल शाह र पूजा शर्मालाई कन्फर्म हो, मलाई होइन होला, मैले थाहा पाइसकेँ किन मैले पुरै पढिन त हो।
सिधै हो? कसरी त्यस्तो? ए भनेपछि हिजो मात्रै अन्तर्वार्ता आएको त्यो पल र पूजाको मिलेका छन् भनेर होइन, फिल्म पनि गरे सँगै, टिजर पनि आएको थियो।
ए रामायणको हिजो टिजर पनि आएको थियो नि त। ए अँ मिल्यो, हिजो के अरे हिजो मान्छे काटाकाट आज माया साटासाट। अँ बुझेँ बुझेँ।
भनेपछि हिजोसम्म चाहिँ जेलमा हुँदाखेरि त दुश्मनी सधैँ थियो नि होइन?
त्यो होइन, समीक्षा र उनीहरूको सम्बन्ध भने होइन क्या, पूजा शर्मा र पलको बारेमा चाहिँ भने होला क्या।
त्यही भनेको
पल र पूजाको बिचमा अलिक दुश्मनी भएको थियो, दरार थियो, फेरि मिल्यो नि त, सायद त्यो बारेमा भन होला।
पहिला दरार थियो क्या होइन, अहिले मिलन भयो।
मलाई होइन आशिष, मलाई नअल्मल्याउनु यार, बिरामी मान्छेलाई यार।
होइन, पूजा शर्मालाई त्यस्तो भन्न मिल्छ त?
त्यो उहाँहरूको व्यक्तिगत कुरा हो होइन। योभन्दा अगाडि पनि धेरैचोटि आइसक्यो, के औरत रे,
बहुरूपी औरत,
बहुरूपिया औरत के के उहाँहरूको आइरहन्छ। उनीहरूको उहाँहरू अलिकति मिल्ने मान्छे पनि हो होइन, मिल्ने मान्छे कहिले मिल्ने कहिले दुश्मन होइन, कहिले दोस्त कहिले दुश्मन, दोस्ती दुश्मन।
बहुरूपी औरत। पूजा शर्मालाई के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ?
पूजा शर्मालाई के भन्नु, रामायण भन्ने फिल्म आउँदैछ, सफलताको शुभकामना भन्छु। हिजो टिजर पनि हेरेँ, एकदम राम्रो लाग्यो।
शुभकामना भन्नुहुन्छ। हेर्नुभयो टिजर कस्तो लाग्यो?
पल शाहको एक्सन रूप देखेर म त तर्सेँ, राम्रो छ पल शाहको।
तर्सिनु भयो? तपाईँ त एकदमै पल शाहको एकदमै नजिकको मान्छे होइन?
मलाई खुसी लाग्यो पल शाहलाई त्यो एक्सन रूपमा देखेर, किनभने होइन नेपालमा खालि त्यो ताइना तुईको फिल्म बनाएर हैरान पारिसकेको थियो। मलाई चाहिँ ताइना तुई कोही कोही मान्छेलाई त्यस्ता फिल्म पनि मनपर्छ, मलाई चाहिँ फेरि एक्सन कमेडी मनपर्ने भएर होइन, एक्सन फिल्म आउँदैछ फेरि होइन।
पर्छ। सुदर्शन थापाले यसपालि चाहिँ जे होस् नयाँ बाटो चाहिँ अप्नाउनु भएछ होइन?
नयाँ त एक्सन भने कहिले पनि नयाँ हुँदैन, पहिलेदेखि नै हो होइन। एक्सन फिल्मलाई फेरि दोहोऱ्याउन खोजेको हो कि भन्ने लागिरहेको छ होइन।
ए पहिला पनि थियो?
एक्सन भने नेपालमा पहिला विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल, शिव श्रेष्ठ सब एक्सनबाट त हो नि
मैले भन्न खोजेको उहाँले डाइरेक्सन गरेको भन्न खोजेको, निर्देशन चाहिँ उहाँले पहिलोचोटि गरेको।
होइन। उसले पहिला पनि त एउटा अर्पण थापालाई लिएर एक्सन फिल्म बनाएको थियो नि, त्यो फिल्मको नाम बिर्सेँ मैले।
ए हो र?
पुरा त्यो गजनीमा आमिर खान हिँडे जस्तो त्यो पुरा गेटअप त्यस्तै बनाएर एउटा थियो नि, एउटा धुवाँ धुवाँ होइन, धुवाँ होइन, धुवाँ होइन, त्यो खै के एउटा अर्पण थापा खेलाएको त्यो पनि एक्सन टाइपकै थियो होइन।
धुवा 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 नि होइन? ए
सुदर्शन थापा मल्टी ट्यालेन्टेड डाइरेक्टर हो, रोमान्टिक पनि राम्रो छ, कमेडीमा पनि राम्रो छ।
तर उहाँले हिजो भन्नुभयो कि पल शाहले पनि आफैले होइन, डबल रोल छ भन्नुभएको छ आफूले आफै है?
के भन्यो डबल रोल त हामीले पनि पहिल्यै थाहा भइसक्यो नि, पहिला अनमोल केसी हुनुहुन्थ्यो, डबल रोल थियो होइन।
हजुर,
यो फिल्म हिट हुन्छ किन थाहा छ?
कसरी
एक त पल शाह छ होइन,
पल शाह चाहिँ हिट हुने हो र? पल शाह भएपछि हिट हुन्छ?
पल शाहको फ्यान कति छ के थाहा तिमीहरूलाई यार। पल शाह पहिलो कुरो पल शाह, अनि यो फिल्म अनमोल केसीका फ्यानहरूले नै हेर्छन् के, किनभने अनमोल केसीको कस्तो रोल रहेछ भनेर यतालाई एउटा क्युरियोसिटी हुन्छ नि त होइन।
त्यो बेला विवादमा आएको थियो होइन? हो हो हो।
अनमोल केसीले किन छोडेछ होइन, अब अनमोल केसीको ठाउँमा पल शाह आयो, पल शाहले कस्तो काम गरेछ, मान्छेलाई क्युरियोसिटी हुन्छ नि त। अनि त्यही माथि सुदर्शन थापा राम्रो डाइरेक्टर हो।
अनि म पूजाजीले पनि भन्नुभयो आफैले, अब म रोएर फिल्म चलाउँदिनँ होइन, म रुनु पर्दैन, पल शाहसँग मसँग अहिले फिल्म चल्नको लागि भन्नुभएको छ।
ए भन्नुभयो, ठिक हो, ठिकै हो।
पूजाले भन्नु ठिक हो?
फिल्म चलोस्, एकदम शुभकामना छ
पूजालाई के भन्नुहुन्छ त? तपाईँ के पनि बोल्न चाहनु भएन अरू बेला त।
होइन। म किन बोल्दिनँ भने पहिलो कुरो नेपाली फिल्म उहाँले यत्रो खर्च गरेर बनाउनु भएको छ होइन। के अरे अब पल शाहको डबल रोल छ, पल शाह म त्यतिकै फ्यान मान्छे, त्यही माथि पूजा शर्माको फिल्म, त्यही माथि सुदर्शन थापा डाइरेक्टर होइन।
त्यो नेपाली फिल्म सबै फिल्म चलोस् भन्ने चाहन्छु कि म। र यसमा यो समीक्षा र पूजा शर्मा अनि पल शाहको विवाद बिचमा ल्याएर होइन, यो मजालाई किन किरकिरा पार्नु होइन, हलुवामा बालुवा किन पार्नु भन्ने मात्र हो होइन। उहाँहरूको व्यक्तिगत सम्बन्धमा म के पनि बोल्न चाहन्न।
तर समीक्षाले जुन लेखेको स्ट्याटस छ नि, फेरि लेख्ने एकछिनमै क्षणभरमै हटाउने, यो किन गरिरहेकी छिन् समीक्षाले?
त्यो हिजो दुर्गा प्रसाईजीले पनि भन्दै हुनुहुन्थ्यो, ईशा गुरुङले स्ट्याटस किन लेख्यो फेरि किन हटायो भनेर, त्यस्तै कुरा भयो होइन।
हजुर,
स्ट्याटस लेख्दै नलेख्नु, लेखेपछि नहटाउनु क्या, हटाएपछि आफ्नै गल्ती हुन्छ समीक्षा अधिकारीजी।
त्यही त, त्यो डरायो कि भन्ने हुन्छ है, डरले चाहिँ हटायो कि।
के लेख्दै नलेख्ने होइन। पहिला जसरी मिल्नुहुन्थ्यो पूजा शर्मा र समीक्षा, म त फेरि त्यसरी मिलेको हेर्न चाहन्छु।
तर मिल्ने कारण के देख्नुहुन्छ तपाईँले? स्ट्याटस त आक्वाई गर्छन्, कहिले बहुरूपी औरत भनिदिन्छ, कहिले के भनिदिन्छ होइन।
अब खै अब त्यो त उहाँहरूको व्यक्तिगत कुरो हो होइन।
यो अब यो दुश्मनी पूजा शर्मा र समीक्षाको दुश्मनीलाई चाहिँ कसरी साटो पार्न मिल्छ?
म यो कुरामा बोल्न किन चाहन्न भने होइन, यिनीहरूले घरि एउटा कुरा गर्छन्, घरि अर्को कुरा गर्छन् क्या।
हजुर, ए दुई जिब्रे भए भनेपछि समीक्षा कि दुई जिब्रे कि पूजा शर्मा दुई जिब्रे?
यस्ता दुई जिब्रे तिन जिब्रेहरूको बारेमा बोल्दाखेरि होइन आफै दुश्मनी भइन्छ क्या। म तिनवटालाई भन्दैछु, सबैलाई होइन, सबै ग्याङलाई।
पल शाह पनि? ए
घरि के भन्छन् घरि के भन्छन्, हामी बिचको त्यो मन्दिरमा राखेको घन्टा जस्तो हामी चाहिँ बजिरहने हो र टाङ टाङ गरेर बाटोमा राखेको मादल जस्तो हाम्रो जसले आउँछ त्यसले बजाउँदै जाने हो र होइन नि होइन। त्यो कारणले के अरे होइन, उनीहरूको एक रूप कहिले पनि हुँदैन। जस्तै अहिले दुश्मनी छ होइन, एउटाको सपोर्ट लिउँला, समीक्षाको सपोर्ट लिउँला अथवा पूजा शर्माको सपोर्ट लिउँला, भोलि गएर यिनीहरू दुइटै मिल्छन् अनि दुइटैको नराम्रो हुने को मै हो नि त होइन।
हजुर, ए भनेपछि तपाईँले बोल्न चाहनु भएन।
त्यही भएर यस्तो चिजमा यो दुई जिब्रेहरूको बारेमा बोल्नुभन्दा नबोल्नु राम्रो हो क्या।
तर फिल्म खेल्ने कलाकारहरू छ नि, सुन्नु न, फिल्म चित्नु भएको छ के भएको थियो खासमा चाहिँ?
म चेत्या छु क्या यो बारेमा, म चेत्या छु क्या यो केसमा चेत्या छु, म भन्दिनँ तर होइन होइन एकदम यो लाजमर्दो कुराहरू छन् क्या, घिनलाग्दो कुराहरू छन् क्या।
होइन भनिदिनुहोस् न, क्लियर पारिदिनुहोस्। लाजमर्दो त्यस्तो कसले गर्यो?
जसले गरे नि गर्यो म भन्दिनँ होइन, जसले गरे नि गर्यो, म कसैको नाम लिन्न होइन।
पूजाले, समीक्षाले?
म जे होस् यो दुई जिब्रे तिन जिब्रे हजार जिब्रेहरूको बारेमा होइन मलाई केही पनि नसोध्दा बरु होइन।
तपाईँले एक पर्दाफास गर्नु।
ओ समीक्षाको अहिले यति राम्रो गीत आइरहेछ, मुखैको जुठो खाने कसले हो भनेर होइन, त्यो गीत हेरौँ बरु होइन, तिजमा रमाइलो गरौँ म। किनभने अब रामायण पनि आउँदैछ भदौमा होइन, पल शाहको फिल्म सबले हलमै गएर हेर्न जाउँ, पूजा सार्की तिनजना हिरो भएर चल्यो भनिरहेछ,
भनेपछि जय किशन सर चाहिँ विवादमा आउन चाहनु भएन है?
म चाहिनँ म। किनभने एउटाको सपोर्ट लिएर होइन, त्यो एउटा त आफ्नो हुनु पऱ्यो नि त होइन। एउटाको सपोर्ट ए र बीको झगडा पऱ्यो, ए को मैले सपोर्ट लिएँ भने ए त मेरो हुनु पऱ्यो नि त, बी दुश्मनी हुन्छ आफ्नो मलाई थाहा छ, ए त मेरोमा हुनु पऱ्यो नि त, ए पनि नहुने बी पनि नहुने भएपछि म किन बोल्नु यो बिचमा? को कस्तो हो दर्शकहरूले थाहा पाइसकेको छ क्या।
भनेपछि यिनीहरू आलु नै रहेछ नि त होइन त?
आलु भने
अहिले जीवनमा पनि प्रयोग गर्न मिल्छ नि त, जिन्दगानी।
आलु त राम्रो हो नि, उदाहरण गलत भयो फिर्ता ल्यो, आलु भने जेमा नि मिल्न सक्नेलाई भन्छ क्या।
ए हो, के हो हजुर, के भन्ने त्यसलाई चाहिँ अब?
खै के भन्ने, म केही बोल्नै चाहन्न।
किनकि क्षणभरमै मिल्छन्, क्षणभरमै टुट्छन् कि, त्यही भएर भन्नु खोजेको।
म त यो समीक्षा अधिकारीको टुट्छन्, त्यही भएर यिनीहरूको बारेमा बोल्दाखेरि होइन आफ्नै खुट्टामा आफैले पुन्चरो हान्नु जस्तो हो।
कलाकार फेरि सानै सानो सानो कुरा पनि भावुक पनि हुन्छ नि त फेरि।
कलाकारहरू कलाकार नै हो भने चाहिँ भावुक हुन्छन्, राजनीतिज्ञहरू भयो, राजनीतिज्ञ दिमाग भएको मान्छे भयो भने चाहिँ भावुक हुँदैनन् है, उनीहरूले गेम खेल्छन्।
भनेपछि समीक्षा, भनेपछि पूजा शर्माले गेम खेल्नुभयो होइन?
म कसैको नाम लिन्न भने
भनिदिनुहोस्, क्लियर पारिदिनुहोस्। पूजा शर्माले समीक्षासँग गेम खेल्नुभयो कि समीक्षाले पूजासँग?
म कसैको नाम म जतिसुकै उचालेर म बोल्दिनँ यसमा।
होइन भनिदिनुहोस्, क्लियर पारिदिनुहोस्।
यी म त भन्दैछु समीक्षा अधिकारीको मुखैको जुठो खाने कसले हो, यो गीत आएको छ रिया घले युट्युब च्यानलबाट, पल शाहको फिल्म आउँदैछ रामायण होइन, सबले हेर्नु होला।
किन उठ्नु भएको हो? होइन फिल्म सुन्दैछ होइन।
सबले के अरे पूजा सार्की चल्यो,
भनेपछि समीक्षाले राजनीति आउँछ?
पहना पूजा सार्की चल्दाखेरि के भने नि तिनवटा हिरो भएर चल्यो भने नि त अब पल शाहका फ्यानहरूले अब खन्नेर देखाइदिनुपर्छ।
हजुर,
अब भदौमा हामी रामायण हेर्छौँ, पल शाह एक्लो हुँदा नि हेर्छौँ भनेर पल शाह जसरी फर्की फर्कीमा अनमोल केसीको फ्यानहरू खन्याएको थियो नि, अब पल शाहको फ्यानहरू खनिने बेला आयो।
ओके, ठिक छ। मेरो
यो सामाजिक सञ्जालमा स्ट्याटस लेखेर कमेन्ट लेखेर मात्र हुँदैन, हलमा गएर टिकट काट्नु पऱ्यो भाइ बहिनीहरू।
ए
पल शाहलाई यत्तिकै जान दिनुहुन्न। पल शाहको film Ramayana super duper hit मात्र होइन कि बम्पर हिट बनाउनुपर्छ, म त यो भन्छु।
रामायण कस्तो हुन्छ है?
रामायण मलाई जहाँसम्म लाग्छ यो फिल्म राम्रै हुन्छ, चल्छ, यो राम्रो राम्रो फिल्म आउँदैछ, त्यही भएर यो चिजमा होइन विवाद ननिकालौँ।
चल्छ, दर्शक आउँछन्। हजुर,
समीक्षा र पूजा शर्माको विवाद के हो त्यो उनीहरूको आफ्नो ठाउँमा छ, यसमा बिचमा पल शाहलाई नपारौँ,
तर तपाईँले भन्नुभयो नि राजनीति, तर जीवन राजनीति के भन्नुभयो होइन, पूजा राजनीति के गर्ने खालकी मान्छे हुन् कि होइनन्, समीक्षा पनि हुन् कि होइनन् होइन, यो प्रश्न पारिदिनु पर्यो।
त्यो दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो, म भन्दिनँ।
किन कलाकार यो फिल्म इन्डस्ट्रीमा राजनीति हुन्छ हामीलाई थाहा छँदैछ होइन, अब व्यक्ति पनि राजनीति हुँदो रहेछ है।
फिल्ममा अहिले तिमीले भने जस्तो फिल्म खेल्ने मान्छे कलाकारहरू अलिक भावुक हुन्छन् होइन, तर राजनीति दिमागमा भएको मान्छेहरू कहिले पनि भावुक हुँदैनन्।
हजुर,
उनीहरू होइन त्यो बाघचालमा त्यो गोटी चाले जस्तो चाल्छन् क्या, त्यस्ता मान्छेहरू पनि थुप्रै छन् होइन, को भनेर म भन्दिनँ होइन।
ए
अब यो पूजा शर्मा र समीक्षाको विवादलाई लिएर होइन पल शाहलाई ट्र्यापमा नपारौँ। पल शाहको सोलो हिरोवाला फिल्म आउँदैछ
होइन, पल्सा एकदम सोझो मान्छे, विवादमा पर्नै नचाहने मान्छे होइन त पल्सा अहिलेसम्म, तर पनि विवादमा पारिदिन्छन्।
हो नि, हो नि, पारिदिन्छन्। अस्ति
यही केसले फेरि समीक्षा र पूजाको केसले फेरि विवादमा पर्न सक्छन् पल्सा।
एकचोटि सन्दीप छेत्रीले इन्टरभ्यू लियो कान्तिपुर टेलिभिजनमा, उसले एउटा एकदम राम्रो एउटा मनदेखि एउटा इन्टरभ्यू दियो होइन, त्यो हेरेँ नि, पछि त्यो कान्तिपुरबाट त्यो प्रोग्रामै हटायो।
हजुर। ए हेर्नुभयो तपाईँले? हो
पल शाहको इन्टरभ्यू किन लिस् भनेर सन्दीप छेत्रीलाई घोक्रोमा समाएर गलत आयो होइन।
हो नि, त्यो त भाइरल थियो नि।
अनि त्यही कान्तिपुर टेलिभिजनमा it's my so भन्नेमा कैयौँ कलाकारहरूको इज्जत उतारियो, त्यो प्रोग्राम जस्ताको तस्तै छ, त्यही मान्छेले चलाइरहेको छ।
अहिले पनि त्यसो जस्तो छ, दर्शक त्यही हेर्छन् फेरि।
च्याउकी ग्याङहरू,
च्याउकी होइन, नाम त अनेक राख्न जान्नु भएको छ हजुरले।
च्याउकी ग्याङहरूको प्रोग्राम क्या राख्नु पऱ्यो नि त। अनि त्यही भएर होइन जस्तै पल शाह कसैको बारेमा बोले पनि हुँदैन, त्यही पनि उसलाई होइन विवादमा पार्न खोजिन्छ क्या।
हजुर हजुर।
जस्तै यो चिज भनेको पनि के हो भने होइन, पूजा शर्मा र समीक्षा अधिकारीको विवाद छ भने आफूमा सल्टा हो क्या, पल शाहलाई बिचमा नल्यायो, काम छैन हो, काम छैन।
स्टाटस लेखेर काम छैन होइन,
तर अलिकति मनको भडास पोखाउनु त कहाँ त लेख्नु त लेख्छन् नि, लेखेपछि डिलेट नान भन्छु म चाहिँ।
कहाँ लेख्ने हो, नडराउनु पऱ्यो, किन सत्य कुरा बोलेको छ भने लेख्नु पऱ्यो होइन।
स्ट्याटस हाल्दैन, हाल्ने हालेपछि किन उ गर्ने?
जय सर डराउनु हुन्न, अहिलेसम्म सिरकेसको हटाउनु भएको छैन, सिरकेस तेलको होइन।
सिरकेस के अरे? ए अँ, सिरकेस तेलको बारेमा नि मलाई यहाँ दिमाग खराब परेको थियो, मलाई सुटिङमा जाँदाखेरि किन दाजु पहिला तिमीहरूको इन्टरभ्यूमा दाइ तपाईँले सिरकेस तेल लाउँछु भन्नुभएको थियो, त्यसको रिभ्यू आएन भन्छन् होइन, रिभ्यू दिने बेला दिन्छु नि होइन, यतिकै दिन्छु र
कहिले आउँछ जय सर? 3 महिना 4 महिना भइसक्यो, 3-4 महिना भइसक्यो,
छैन, 1.5 महिना भयो, आउँछ आउँछ, चिन्ता नगर्नुहोस्।
1.5 महिना भयो होइन। कपाल त झरी पो रहेको छ कि जय सर?
मैले क्याप लाउनु थालेर कपाल झरेर ला भन्ने सोध्छन्।
ए हो र, सिरकेसले चाहिँ होइन,
होइन होइन, सिरकेस तेलको रिभ्यू आउँछ, चाँडै आउँछ, तिमीहरूकै मार्फत आउँछ।
हामी प्रतीक्षा गरौँ होइन त,
स्ट्याटसबाट हो, तिमीले सही भन्यो, मैले हटाएको छैन।
हटाउनु भएको छैन
त्यहाँ मान्छेले कतिले भन्यो नि मैले के अरे पैसा खाएर सिरकेस तेलसँग अनि ऊ भने, मैले सिरकेस तेलको बारेमा जिन्दगी कहिले नराम्रो के भनेको थिएँ र मैले होइन, भन्ने मान्छेले चाहिँ हटायो हो नि त होइन, लेख्ने मान्छेले हटायो हो नि त।
हो नि। हजुर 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 हो।
मैले जस्ट सेयर मात्र गरिदिए हो, मेरो यो फेसबुकमा गएर हेर्दा हुन्छ, जय किसान बस्नेत सेयर भनेको हुन्छ, त्यहाँ भिडियो चाहिँ this content is can not खै के भनेर लेखेको हुन्छ क्या
ए अँ
होइन। यस्तो छ, त्यही भएर होइन म यस्तो लफडामा पर्न केही पनि चाहन्न होइन। म चाहिँ त्यही हो, पल शाहको फिल्म आउँदैछ सोलो हिरो, त्यो पनि डबल रोल, रामायणलाई हिट बनाऊ होइन,
पलको सपोर्ट गरौँ, पूजाको नगरौँ, पूजाको नगरौँ।
पलको सपोर्ट हो। किन पूजा शर्मा झन् निर्माता भइहाल्यो नि, पूजा शर्मा पनि सपोर्ट गरौँ, किन नगर्नु, पूजा झन् बहिनी हो है।
अनि तपाईँले चाहिँ गर्नुहुन्छ होइन?
तिम्रो समीक्षा बहिनी भन्यो, पूजा चाहिँ बहिनी हो है फेरि।
हजुर। समीक्षाले चाहिँ बहिनी नबनाउने, पूजालाई चाहिँ बहिनी बनाउनु तपाईँ?
समीक्षाको म फ्यान हो भन्दैछु, फ्यान भने भक्त हो क्या,
ए फ्यान चाहिँ म त सबैलाई बहिनी भनेर पनि काम छैन नि होइन, हो कि नै?
हो त, हो नि।
अविवाहितहरूलाई चाहिँ बहिनी भन्नुहुन्छ, अविवाहितलाई चाहिँ
खै त्यो मलाई थाहा होला।
विवाहितलाई चाहिँ भन्न मिल्यो होइन।
त्यही भएर समीक्षा अब अहिलेको एक लौटी राज गरिरहेको छ गायकीमा होइन, एकदम जहाँ हेऱ्यो समीक्षा अधिकारीको भोइस हुन्छ होइन।
गायकीमा हो, दमदार छ भोइस पनि हो नि, हो।
हिजो एउटा मेरो साथी आएको थियो प्रकाश गिरी भन्ने, मेरै अगाडि उसको फोन आयो,
ए समीक्षाको
सायद त्यो गीतमा नि मै छु होला होइन।
ए भनेपछि रेगुलर हुँदैछ गीतहरू होइन?
समीक्षाको गीतमा त मैले फटाफट काम पाइरहेको छु यार। समीक्षालाई त म अहिलेसम्म नराम्रो भन्नै सक्दिनँ, पहिला पनि भन्दैन थिएँ, केही कुरामा नराम्रो भन्यो होला, तर उसको गायकीमा मैले कहिले पनि प्रश्न उठाइनँ होइन।
कोट लाउनु भएको छैन। हो हो
उसको म फ्यानै हो क्या, साँच्ची नै फ्यान हो।
हो, पहिलेदेखि तपाईँले चाहिँ बोलिरहनु भएको हो।
पहिलेदेखि उसको नसुने मैले गीतै छैन क्या। मेरो गाडीको त्यो उसमा हेर होइन, पेन ड्राइभमा उसको अहिलेसम्म गाएको गीतहरू सबै छ मसँग, सबै सुन्छु कि म।
तपाईँसँग सधैँ ए त्यस्तो सुन्ने मान्छेले दुश्मनी बनाइदियो है एक घन्टाको।
छैन दुश्मनी छैन, दुश्मनी भए उसको गीतमा म हुँदै हुन्न थिएँ कि, त्यही कन्टिन्युसली।
हस् जय सर, समय र संवादको हजुरलाई धन्यवाद।
धन्यवाद सबलाई, नमस्ते। समीक्षा अधिकारीको नयाँ गीत मुखैको जुठो कसले खाने हो मार्केटमा आइसकेको छ रिया घले युट्युब च्यानलबाट।
हजुर।
अब पल शाहको रामायण आउँदैछ, टिजर हिजो रिलिज भइसकेको छ, सबले हेर्नु होला, खतरा छ। टाउकोबाट छुरी हानेर मुखबाट निकालेर टाउकोबाट काटेर निकालिदिन्छ यार। म त एकछिन साथै गएको थिएँ यार, पल शाहको त्यो रूप देखेर म त तर्सेँ कि।
साथी हस् जय सर,
पल शाहलाई रोमान्टिक मात्र होइन एक्सन पनि सुहाउँछ भनेर रामायणमा देखिएको छ। पल शाहलाई पनि एकदम शुभकामना, सुदर्शन थापालाई पनि शुभकामना, पूजा शर्मालाई पनि शुभकामना।
पूजा शर्मा शुभकामना। छु
खै एकछिन भिडियो खिचेको छैन।
ल
दाइको
ल।
जाउँ जाउँ है त। सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर आराम हुनुहुन्छ?
आराम त छैन, रुवा खोकी ज्वरो, अहिलेको यो भाइरल ज्वरो मलाई नै आइरहेको छ, त्यस्तै हो समय।
तपाईँलाई पनि सरिरहेछ है, समाइसकेको छ।
यतिखेर सामाजिक सञ्जालमा चाहिँ एकदमै प्रख्यात होइन भनौँ न गायिका समिक्षा अधिकारीसँग तपाईँ म्युजिक भिडियोमा खेल्नुभयो होइन। यस्तो अहिले सामाजिक सञ्जालमा पहिला चाहिँ यस धेरै दुश्मनी थियो कि तपाईँहरू बिचमा होइन, के भन्ने दर्शकले पनि तपाईँहरूलाई चाहिँ यिनीहरू त कहिले पनि मिल्दैन होला है अब त भनेर आकलन गरिसकेको थियो कि होइन। तर एक्कासी हामी सक भयौँ के जय सर, यो के हो खासमा चाहिँ तपाईँहरू फेरि मिल्नु भएको हो कि सुटिङमा सँगै किन देखा पर्दै हुनुहुन्छ, किन पर्नुभयो भनिदिनुहोस् यसको बारेमा चाहिँ।
मैले अहिले समिक्षा अधिकारीको दुईवटा गीत गरिरहेको छु होइन।
हजुर
मलाई त्यहाँ सुटिङ हेर्न आउने मान्छेहरूले नि भन्थ्यो कि दर्शकहरूले, त्यो गीत बज्छ नि त, गीत बजेपछि गायिका को दाइ?
हजुर, के भन्नुहुन्थ्यो?
समिक्षा अधिकारी भन्थ्यो। समिक्षा अधिकारीको गीतमा तपाईँ भन्थ्यो कि मलाई।
ल अचम्म त्यहाँ पनि भनेको छैन।
त्यो दर्शकहरूलाई पनि रहेछ त्यो होइन। मलाई थुप्रै मिडियाहरूले पनि सोधिरहनु भएको थियो होइन। म समिक्षा अधिकारीको गीत गरिरहेको छु। मैले मात्र होइन, हिजो मेरो छोरी जाह्नवी बस्नेतले पनि एउटा गीत गरेको छ, त्यो पनि समीक्षाकै हो।
समीक्षाकै
हाम्रो कट्टा हानिदिन्छु मोडल के अरे उसको नाम होइन होइन केटा क्या त्यो ओबी रायमाझी, ओबी रायमाझी र जाह्नवी बस्नेतले हिजो एउटा गीत सुटिङ गरेको छ, त्यो पनि समिक्षा अधिकारी नै हो होइन।
आसमा ओपी रायमाझी।
रहेको कुरा दुश्मनीको होइन, समिक्षा र मेरो दुश्मनी कहिले पनि थिएन
अनि सम्पर्क कसरी भयो यो चाहिँ?
होइन, दुश्मनी थिएन। पहिला बिचमा अलिकति यो पल शाहको केसले गर्दाखेरि होइन मनमुटाव अलिअलि थियो।
मनमुटाव त थियो नि होइन एकअर्का?
जस्तै म अलिकति सत्य कुरा साँचो कुराको म साथ दिने मान्छे हुँ हेर्नुहोस् होइन।
हो हो।
त्यो बेला मैले पल शाहलाई साथ दिएकै हो र समिक्षा र म होइन टिकटकमा नि फ्रेन्ड थियौँ, फेसबुकमा नि फ्रेन्ड थियौँ, अहिले छैनौँ त भलै त्यो छैन होइन।
भनेपछि तपाईँलाई पहिले ब्लक गरिसक्नु भएको थियो समिक्षा अधिकारीले कि तपाईँले गर्नुभयो?
उसले गराएको थियो, म होला उसलाई होइन, मैले गराएको म कसैलाई मेरो एकदम कट्टर दुश्मनलाई पनि म ब्लक गर्दिनँ
होइन, तपाईँले त्यो बेलामा चित्त पनि दुखाउनु भएको थियो नि पहिला, समीक्षाले मलाई ब्लक गरिन् है यस यस कारणले गर्दा भनेर होइन?
होइन। मैले चित्त दुखाएको त होइन, कसले सोद्धाखेरि होइन, होइन म फेसबुक र टिकटकमा उसकोबाट ब्लक छु चाहिँ भने हो, तर ब्लक चाहिँ अहिले उसले खोलिसकेको छ, फ्रेन्ड चाहिँ छैनौँ हामी होइन।
ए ब्लक खोलिसक्नु भएको छ?
समिक्षा अधिकारीको बारेमा भन्नुपर्दा मैले जहिले पनि समिक्षा अधिकारीको गायकीको फ्यान हो भनेर मैले पहिला पनि भनेको छु।
भन्नु हो हो।
पल शाहकै केस हुँदा पनि समीक्षाले गरेको कुरामा मैले विरोध गरेँ पनि होइन, म उसको फ्यान हुँ त मैले जहिले पनि भन्थेँ नि। मलाई एकदमै मनपर्ने भोइस हो उसको होइन, एकदम म गोल्डन भोइस भन्छु होइन। समीक्षाको गीतमा यसरी काम गर्न पाउनु मलाई त खुसी लाग्यो।
तपाईँको चाहिँ समीक्षासँग अहिले त्यो सुटिङमा चाहिँ होइन कसरी कस्तो भयो माहौल चाहिँ समीक्षासँग काम गर्दाखेरि चाहिँ तपाईँ नबोली नबोलिकन पनि भयो कि सुटिङ के कस्तो भयो भनिदिनुहोस् न।
हाम्रो नबोली नबोलिकन नै सुटिङ सिद्धियो होइन।
हो र?
त्यो गीत रिलिज पनि भइसक्यो हिजोबाट।
ए अँ
गीतको बोल छ मुखैको जुठो खाने कसले हो,
ए भनेपछि यो मुखैको जुठो चाहिँ कसले खाइदियो त? भन्नु, समीक्षाले खाइन् कि तपाईँले खानुभयो?
बोल चाहिँ त्यो हो, मुखैको जुठो।
भनिदिनुहोस् न हजुरले भन्नु।
अब गीत पनि राम्रो छ क्या, दायाँको दिउँ कि बायाँको दिउँ गाला भन्ने छ क्या। मुखैको जुठो भनेको जुठो खाने होइन क्या, दायाँको गालामा किस खाने कि बायाँको गालामा किस खाने भने हो क्या। यो तिजको माहौल अहिले चलिरहेको छ होइन, यो तिज गीत त होइन, तर पनि तिजमा छमछमी नाच्न मिल्ने गीत छ।
ए हजुर
समिक्षा अधिकारी त्यसै गरी रिया घलेले गाउनु भएको छ, दुवैले एकदमै राम्रो काम पनि गर्नुभएको छ होइन, राम्रो गीत गाउनु भएको छ।
हो।
म आफैले यसमा मोडलिङ गरेको छु र मलाई साथ दिनुभएको छ स्मारिका ढकाल अनि करिश्मा शाहीले होइन, उहाँहरूले पनि
त्यसो त बबालै नाच्नु भएको छ उहाँले, बबाल नाच्नु भएको छ।
एकदम बवालै नाच्नु भएको छ। मुखैको जुठो खाने कसले हो भने चाहिँ कसले किस खाने भने हो कि समीक्षाले मेरो मुखको जुठो खाने अथवा मैले समीक्षाको मुखको जुठो खाने भने होइन कि। गीतको बोल चाहिँ त्यो एकदमै राम्रो छ।
तर दाइ र बहिनीको नाता चाहिँ फेरि त्यसो जुठो खाने कुरा नगर होइन त?
को दाइ र बहिनी
ए समिक्षा बहिनी, तपाईँ दाइ होइन त?
होइन,
ए अङ्कल हो? अङ्कल?
त्यही हावा कफ्लो मलाई मनपर्ने मान्छे, मनपर्ने गायिका साइनै किन लाउनु पऱ्यो र?
ए ए होइन, किन दाइ र बहिनी भन्दा चाहिँ अलिकति यो के नाता लगाएको होला भन्ने लाग्यो कि।
त्यही त क्या त्यो
हुन्छ जहिले पनि तपाईँ
अस्ति एउटा इन्टरभ्यू त्यो एउटा हामी फिल्म हेर्न गएको थियौँ प्रिमियरमा होइन, एउटा चर्चित पत्रकारले होइन एकजना निर्देशक र नायिकालाई पनि तपाईँहरूको त दाजुबहिनीको सम्बन्ध होइन भन्दाखेरि म एउटा चर्चित पत्रकारले भने मलाई भने होइन, अरू एउटा निर्देशक र नायिकालाई त्यसलाई पनि म खुब हाँसेको थिएँ क्या इन्टरभ्यू हेरेर होइन।
कसले? ए
त्यो ढोका लगाइदियो। समिक्षा अधिकारीको म फ्यान हुँ, त्यति भन्दा पुग्छ।
समीक्षाको फ्यान हुनुहुन्छ अहिले चाहिँ जे होस् राम्रै छ सम्बन्ध होइन त?
म मनपर्ने मान्छेलाई बहिनीको साइन लगाएर आफै साइड हान्न खोजेको क्या हो आशिष?
होइन, मैले भन्न खोजेको चाहिँ अहिले ठिक छ नि सम्बन्ध होइन?
ठिक नभए भए समीक्षाले मलाई किन उसको गीतमा म किन हुन्थेँ र?
अनि नबोलिकन सुटिङ भयो नि त।
ऊ कता थियो म कता थिएँ होइन, हामी आफ्नो ठाउँमा थियौँ, गुपचुप रूपमा सुटिङ गऱ्यौँ होइन। यसमा निर्देशक पनि एकदम चर्चित हाम्रो फिल्मकोदेखि म्युजिक भिडियोको एकदम चर्चित हाम्रो रामजी लामिछाने होइन।
रामजी
मलाई अफर गरेको चाहिँ रामजी लामिछानेले है, तर पछि फेरि अब अर्को गीत पनि एउटा समीक्षाको गर्दैछु होइन, दोस्रो गीत।
उहाँले भयो है। ए भनेपछि ए हजुर।
अनि फेरि हिजो जान्वीले पनि गर्यो, अनि त्यसको लागि त म समीक्षा अधिकारीलाई धन्यवाद दिनु पऱ्यो नि।
भनेपछि बस्नेत परिवार त
गीत खेल्न पनि पाइयो, गीत खेलेपछि पैसा पनि पाइयो होइन, रोजगारी आइरहेछ, रोजगारी दिने मान्छेलाई त धन्यवाद दिनु पऱ्यो नि होइन र?
पाइयो, आइरहेछ, भगवान् मान्नुहुन्छ होइन?
म रोजगारी दिने मान्छेलाई भगवान् हो।
तर यति बेला सामाजिक सञ्जालमा चाहिँ जय सर होइन, समीक्षा अधिकारीले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको रहेछ क्या होइन, तपाईँले पढ्नुभयो त्यो स्ट्याटस?
के लेख्यो फेरि? अँ
तर अहिले चाहिँ हटाइसक्नु भएको छ उहाँले त्यो स्ट्याटस चाहिँ होइन।
खै के चाहिँ छोडिदिएको छ,
त्यो स्ट्याटस पढ्नुहुन्छ हजुरले? पढ्नुहोस् न एकचोटि है, सुनाइदिनुहोस् न दर्शकलाई चाहिँ।
म उसको फेसबुकमा छैन त्यही भएर। हिजो घाँटी काटाकाट आज माया साटासाट,
हजुर। है
हिजो घाँटी काटाकाट आज माया साटासाट, वाह रे वाह, सम्बन्ध त सधैँ समुद्र जस्तो सदाबहार र शान्त होस् न, गडगडाएर जति नै हल्ला गरे पनि यो लामो छैन। कसलाई मलाई लेखाएर होइन नि।
तपाईँलाई होला,
हिजो घाँटी काटाकाट आज माया साटासाट, ए मलाई भने हो क्या भाइ?
तपाईँलाई हुनसक्छ है, हो तपाईँलाई हुनसक्छ।
हो होला, हुनसक्छ।
तपाईँ भनिदिनुहोस् न, हो कि नै?
होइन होला, यो कहिले लेखायो स्ट्याटस
होइन नै, कसरी भयो? यो आजै लेख्नु भयो, आजै लेखेर आजै हटाउनु भयो।
आजै?
हटाइहालेँ लेख्ने बित्तिकै।
हिजो घाँटी काटाकाट आज माया साटासाट, खै म कन्फ्युज परेँ। होइन यो
के तपाईँसँग दुश्मनी थियो नि त, त्यही भएर हो कि भनेर भन्न खोजेको।
उसको गीतमा खेल्यो भनेर होइन होला, उसले यो मलाई स्ट्याटस लेख्ने भए त उसको गीतमा मलाई खेलाउँदै खेलाउँदैन नि।
हजुर। भनेपछि खाँटी कुरो भनिदिनुहोस् न, के हो त खासमा यो चाहिँ कसलाई अङ्कित गरेको?
पक्कै म पुरा मैले किनकि स्ट्याटस हटा भनेर मैले पुरै स्ट्याटस पढ्दिनँ, पुरै यतालाई हेर्छु है म मनमा नै।
ए अँ, पढ्नुभयो?
मैले थाहा पाएँ कसलाई लेखायो भनेर।
कसलाई लेख्या भनिदिनुहोस्, आज खुलाइदिनुहोस्।
ए
समीक्षा अधिकारीले चाहिँ त्यो स्ट्याटस अङ्कित चाहिँ कसलाई गरेकी हुन्?
अलिअलि म पनि झुक्या थिएँ, म त मलाई नै हो कि भनेर होइन, मैले थाहा पाएँ यो होइन पल शाह र पूजा शर्मालाई कन्फर्म हो, मलाई होइन होला, मैले थाहा पाएँ किन मैले पुरै पढिन त हो।
सिधै हो? कसरी त्यस्तो? ए ए भनेपछि हिजो मात्रै अन्तर्वार्ता आएको त्यो पल र पूजाको मिलेका छन् भनेर होइन, फिल्म पनि गरे सँगै, टिजर पनि आएको थियो।
ए रामायणको हिजो टिजर पनि आएको थियो नि त। ए अँ मिल्यो, हिजो के अरे हिजो मान्छे काटाकाट आज माया साटासाट, अँ बुझ्यो बुझ्यो।
भनेपछि हिजोसम्म चाहिँ जेलमा हुँदाखेरि त दुश्मनी सधैँ थियो नि होइन?
त्यो होइन समीक्षा र उनीहरूको सम्बन्ध भने होइन क्या, पूजा शर्मा र पलको बारेमा चाहिँ भने होला क्या।
त्यही भनेको
पल र पूजाको बिचमा अलिक दुश्मनी भएको थियो, दरार थियो, फेरि मिल्यो नि त, सायद त्यो बारेमा भने होला।
पहिला दरार थियो क्या होइन, अहिले मिलन भयो।
मलाई होइन आशिष, मलाई नल मल्याउनु यार, बिरामी मान्छेलाई यार।
होइन, पूजा शर्मालाई त्यस्तो भन्न मिल्छ त?
त्यो उहाँहरूको व्यक्तिगत कुरा हो होइन। योभन्दा अगाडि पनि धेरैचोटि आइसक्यो, के औरत रे,
बहुरूपी औरत,
बहुरूपिया औरत के के उहाँहरूको आइरहन्छ। उनीहरूको उहाँहरू अलिकति मिल्ने मान्छे पनि हो होइन, मिल्ने मान्छे कहिले मिल्ने कहिले दुश्मन होइन, कहिले दोस्त कहिले दुश्मन, दोस्ती दुश्मन।
बहुरूपी औरत। पूजा शर्मालाई के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ?
पूजा शर्मालाई के भन्नु, रामायण भन्ने फिल्म आउँदैछ, सफलताको शुभकामना भन्छु। हिजो टिजर पनि हेरेँ, एकदम राम्रो लाग्यो।
शुभकामना भन्नुहुन्छ। हेर्नुभयो टिजर कस्तो लाग्यो?
पल शाहको एक्सन रूप देखेर म त तर्सेँ, राम्रो छ पल शाहको।
तर्सिनु भयो? तपाईँ त एकदमै पल शाहको एकदमै नजिकको मान्छे होइन?
मलाई खुसी लाग्यो पल शाहलाई त्यो एक्सन रूपमा देखेर, किनभने होइन नेपालमा खालि त्यो ताइना तुईको फिल्म बनाएर हैरान पारिसकेको थियो। मलाई चाहिँ ताइना तुई कोही कोही मान्छेलाई त्यस्ता फिल्म पनि मनपर्छ, मलाई चाहिँ फेरि एक्सन कमेडी मनपर्ने भयो भएर होइन एक्सन फिल्म आउँदैछ फेरि होइन।
पर्छ। सुदर्शन थापाले यसपालि चाहिँ जे होस् नयाँ बाटो चाहिँ अप्नाउनु भएछ होइन?
नयाँ त एक्सन भने कहिले पनि नयाँ हुँदैन, पहिलेदेखि नै हो होइन। एक्सन फिल्मलाई फेरि दोहोऱ्याउन खोजेको हो कि भन्ने लागिरहेको छ होइन।
ए पहिला पनि थियो?
एक्सन भने नेपालमा पहिला विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल, शिव श्रेष्ठ सब एक्सनबाट हो नि
मैले भन्न खोजेको उहाँले डाइरेक्सन गरेको भन्न खोजेको, निर्देशन चाहिँ उहाँले पहिलोचोटि गर्नु।
होइन। उसले पहिला पनि त एउटा अर्पण थापालाई लिएर एक्सन फिल्म बनाएको थियो नि, त्यो फिल्मको नाम बिर्सेँ मैले, पुरा त्यो गजनीमा आमिर खान हिँडे जस्तो त्यो पुरा गेटअप त्यस्तै बनाएर एउटा थियो नि, एउटा धुवाँ धुवाँ होइन, धुवाँ होइन, धुवाँ होइन, त्यो खै के एउटा अर्पण थापा खेलाएको त्यो पनि एक्सन टाइपकै थियो होइन।
ए हो र? धुवा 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 नि होइन? ए
सुदर्शन थापा मल्टी ट्यालेन्टेड डाइरेक्टर हो, रोमान्टिकमा पनि राम्रो छ, कमेडीमा पनि राम्रो छ।
तर उहाँले हिजो भन्नुभयो कि पल शाहले पनि आफैले होइन, डबल रोल छ भन्नुभएको छ आफैले आफै है?
के भन्यो डबल रोल त हामीले पनि पहिल्यै थाहा भइसक्यो नि, पहिला अनमोल केसी हुनुहुन्थ्यो, डबल रोल थियो होइन।
हजुर।
यो फिल्म हिट हुन्छ किन थाहा छ?
कसरी
एक त पल शाह छ होइन,
पल शाह चाहिँ हिट हुने हो र? पल शाह भएपछि हिट हुन्छ?
पल शाहको फ्यान कति छ के थाहा तिमीहरूलाई यार। पल शाह पहिलो कुरो पल शाह, अनि यो फिल्म अनमोल केसीका फ्यानहरूले नै हेर्छन् के, किनभने अनमोल केसीको कस्तो रोल रहेछ भनेर यतालाई एउटा क्युरियोसिटी हुन्छ नि त होइन।
त्यो बेला विवादमा आएको थियो होइन? हो हो हो।
अनमोल केसीले किन छोडेछ होइन, अब अनमोल केसीको ठाउँमा पल शाह आयो, पल शाहले कस्तो काम गरेछ, मान्छेलाई क्युरियोसिटी हुन्छ नि त। अनि त्यही माथि सुदर्शन थापा राम्रो डाइरेक्टर हो।
अनि म पूजाजीले पनि भन्नुभयो आफैले, अब म रोएर फिल्म चलाउँदिनँ होइन, म रुनु पर्दैन, पल शाह छ मसँग अहिले फिल्म चल्नको लागि भन्नुभएको छ।
ए भन्नुभयो, ठिक हो, ठिकै हो।
पूजाले गर्नु ठिक हो?
फिल्म चलोस्, एकदम शुभकामना छ।
पूजालाई के भन्नुहुन्छ त? तपाईँ के पनि बोल्न चाहनु भएन अरू बेला त।
होइन, अब म किन बोल्दिनँ भने पहिलो कुरो नेपाली फिल्म उहाँले यत्रो खर्च गरेर बनाउनु भएको छ होइन। के अरे अब पल शाहको डबल रोल छ, पल शाह म त्यतिकै फ्यान मान्छे, त्यही माथि पूजा शर्माको फिल्म, त्यही माथि सुदर्शन थापा डाइरेक्टर होइन। त्यो नेपाली फिल्म सबै फिल्म चलोस् भन्ने चाहन्छु कि म। र यसमा यो समीक्षा र पूजा शर्मा अनि पल शाहको विवाद बिचमा ल्याएर होइन, यो मजालाई किन किरकिरा पार्नु होइन, हलुवामा बालुवा किन पार्नु भन्ने मात्र हो होइन। उहाँहरूको व्यक्तिगत सम्बन्धमा म केही पनि बोल्न चाहन्न।
तर समीक्षाले जुन लेखेको स्ट्याटस छ नि, फेरि लेख्ने एकछिनमै क्षणभरमै हटाउने, यो किन गरिरहेकी छिन् समीक्षाले?
त्यो हिजो दुर्गा प्रसाईजीले पनि भन्दै हुनुहुन्थ्यो, ईशा गुरुङले स्ट्याटस किन लेख्यो फेरि किन हटायो भनेर, त्यस्तै कुरा भयो होइन।
हजुर,
स्ट्याटस लेख्दै नलेख्नु, लेखेपछि नहटाउनु क्या, हटाएपछि आफ्नै गल्ती हुन्छ समीक्षा अधिकारीजी।
त्यही त, त्यो डरायो कि भन्ने हुन्छ है, डरले चाहिँ हटायो कि।
के लेख्दै नलेख्ने होइन। पहिला जसरी मिल्नुहुन्थ्यो पूजा शर्मा र समीक्षा, म त फेरि त्यसरी मिलेको हेर्न चाहन्छु।
तर मिल्ने कारण के देख्नुहुन्छ तपाईँले? स्ट्याटस त आक्वाई गर्छन्, कहिले बहुरूपी औरत भनिदिन्छ, कहिले के भनिदिन्छ होइन।
खै अब त्यो त उहाँहरूको व्यक्तिगत कुरो हो होइन।
यो अब यो दुश्मनी पूजा शर्मा र समीक्षाको दुश्मनीलाई चाहिँ कसरी शान्त पार्न मिल्छ?
म यो कुरामा बोल्न किन चाहन्न भने होइन, यिनीहरूले घरि एउटा कुरा गर्छन्, घरि अर्को कुरा गर्छन् क्या।
हजुर, ए दुई जिब्रे भए भनेपछि समीक्षा कि दुई जिब्रे कि पूजा शर्मा दुई जिब्रे?
यस्ता दुई जिब्रे तिन जिब्रेहरूको बारेमा बोल्दाखेरि होइन आफै दुश्मनी भइन्छ कि। म तिनवटाले भन्दैछु सबैलाई होइन, सबै ग्याङलाई।
पल शाह पनि? ए
घरि के भन्छन् घरि के भन्छन्, हामी बिचको त्यो मन्दिरमा राखेको घन्टा जस्तो हामी चाहिँ बजिरहने हो र टाङ टाङ गरेर, बाटोमा राखेको मादल जस्तो हाम्रो जसले आउँछ त्यसले बजाउँदै जाने हो र होइन नि होइन। त्यो कारणले के अरे होइन, उनीहरूको एक रूप कहिले पनि हुँदैन। जस्तै अहिले दुश्मनी छ होइन, एउटाको सपोर्ट लिउँला, समीक्षाको सपोर्ट लिउँला अथवा पूजा शर्माको सपोर्ट लिउँला, भोलि गएर यिनीहरू दुइटै मिल्छन् अनि दुइटैको नराम्रो हुने को मै हो नि त होइन।
हजुर, ए भनेपछि तपाईँले बोल्न चाहनु भएन।
त्यही भएर यस्तो चिजमा यो दुई जिब्रेहरूको बारेमा बोल्नुभन्दा नबोल्नु राम्रो हो क्या।
तर फिल्म खेल्ने कलाकारहरू छ नि, सुन्नु न, फिल्म चित्नु भएको छ के भएको थियो खासमा चाहिँ?
म चेत्या छु क्या यो बारेमा, म चेत्या छु क्या यो केसमा चेत्या छु, म भन्दिनँ तर होइन होइन एकदम यो लाजमर्दो कुराहरू छन् क्या, घिनलाग्दो कुराहरू छन् क्या।
होइन भनिदिनुहोस् न, क्लियर हालिदिनुहोस्। लाज मर्दो त्यस्तो कसले गर्यो?
जसले गरे नि गर्यो, म भन्दिनँ होइन, जसले गरे नि गर्यो, म कसैको नाम लिन्न होइन।
पूजाले, समीक्षाले?
म जे होस् यो दुई जिब्रे तिन जिब्रे हजार जिब्रेहरूको बारेमा होइन मलाई केही पनि नसोध्दा बरु होइन।
तपाईँले एक दिन पर्दाफास गर्नु।
ओ समीक्षाको अहिले यति राम्रो गीत आइरहेछ, मुखैको जुठो खाने कसले हो भनेर होइन, त्यो गीत हेरौँ बरु होइन, तिजमा रमाइलो गरौँ म, किनभने अब रामायण पनि आउँदैछ भदौमा होइन, पल शाहको फिल्म सबले हलमै गएर हेर्न जाउँ, पूजा सार्की तिनजना हिरो भएर चल्यो भनिरहेछ,
भनेपछि जय किशन सर चाहिँ विवादमा आउन चाहनु भएन है?
म चाहिनँ म, किनभने एउटाको सपोर्ट लिएर होइन, त्यो एउटा त आफ्नो हुनु पऱ्यो नि त होइन। एउटाको सपोर्ट ए र बीको झगडा पऱ्यो, ए को मैले सपोर्ट लिएँ भने ए त मेरो हुनु पऱ्यो नि त, बी दुश्मनी हुन्छ आफ्नो मलाई थाहा छ, ए त मेरोमा हुनु पऱ्यो नि त, ए पनि नहुने बी पनि नहुने भएपछि म किन बोल्नु यो बिचमा? को कस्तो हो दर्शकहरूले थाहा पाइसकेको छ क्या।
भनेपछि यिनीहरू आलु नै रहेछ नि त, होइन त?
आलु भने
अहिले जीवनमा पनि प्रयोग गर्न मिल्छ नि त, जिन्दगानी।
आलु त राम्रो हो नि, उदाहरण गलत भयो फिर्ता लियो, आलु भने जेमा नि मिल्न सक्नेलाई भन्छ क्या।
ए हो, के हो हजुर, के भन्ने त्यसलाई चाहिँ अब?
खै के भन्ने, म केही बोल्नै चाहन्न।
किन के क्षणभरमै मिल्छन्, क्षणभरमै टुट्छन् कि, त्यही भएर भन्नु खोजेको।
म त यो समीक्षा अधिकारीको टुट्छन्, त्यही भएर यिनीहरूको बारेमा बोल्दाखेरि होइन आफ्नै खुट्टामा आफैले पुन्चरो हान्नु जस्तो हो।
कलाकार पनि सानै सानो सानो कुरा पनि भावुक पनि हुन्छ नि त फेरि।
कलाकारहरू कलाकार नै हो भने चाहिँ भावुक हुन्छन्, राजनीतिज्ञहरू भयो राजनीतिज्ञ दिमाग भएको मान्छे भयो भने चाहिँ भावुक हुँदैनन् है, उनीहरूले गेम खेल्छन्।
भनेपछि समीक्षा, भनेपछि पूजा शर्माले गेम खेल्नुभयो होइन?
म कसैको नाम लिन्न भने
भन्नुहोस्, क्लियर हाल्नुहोस्। पूजा शर्माले समीक्षासँग गेम खेल्नुभयो कि समीक्षाले पूजा शर्मा?
म कसैको नाम म जतिसुकै उजाले म बोल्दिनँ यसमा कि म त भन्दैछु समीक्षा अधिकारीको मुखैको जुठो खाने कसले हो, यो गीत आएको छ रिया घले युट्युब च्यानलबाट, पल शाहको फिल्म आउँदैछ रामायण होइन, सबले हेर्नु होला, सबले के अरे पूजा सार्की चल्यो पखना पखना पूजा सार्की चल्दाखेरि के भने नि तिनवटा हिरो भएर चल्यो भने नि त, अब पल शाहका फ्यानहरूले अब खन्नेर देखाइदिनुपर्छ।
होइन भनिदिनुहोस्, क्लियर हालिदिनुहोस्। किन उता जानुभयो? होइन फिल्म त सर होइन। भनेपछि समीक्षाले राजनीति आउँछ? हजुर,
अब भदौमा हामी रामायण हेर्छौँ, पल शाह एक्लो हुँदा नि हेर्छौँ भनेर पल शाह जसरी फर्की फर्कीमा अनमोल केसीको फ्यानहरू खन्याएको थियो नि, अब पल शाहको फ्यानहरू खनिने बेला आयो।
ओके, ठिक छ। मेरो
यो सामाजिक सञ्जालमा स्ट्याटस लेखेर कमेन्ट लेखेर मात्र हुँदैन, हलमा गएर टिकट काट्नु पऱ्यो भाइ बहिनीहरू।
ए
पल शाहलाई यत्तिकै जान दिनुहुन्न। पल शाहको film Ramayan super duper hit मात्र होइन कि बम्पर हिट बनाउनुपर्छ, म त यो भन्छु।
रामायण त्यस्तो हुन्छ है,
रामायण मलाई जहाँसम्म लाग्छ यो फिल्म राम्रै हुन्छ, चल्छ, यो राम्रो राम्रो फिल्म आउँदैछ, त्यही भएर यो चिजमा होइन विवाद ननिकालौँ।
चल्छ, दर्शक आउँछन्। हजुर,
समीक्षा र पूजा शर्माको विवाद के हो त्यो उनीहरूको आफ्नो ठाउँमा छ, यसमा बिचमा पल शाहलाई नपारौँ।
तर तपाईँले भन्नुभयो नि राजनीति, तर तर जीवन राजनीति के भन्नुभयो होइन, पूजा राजनीति गर्ने खालकी मान्छे हुन् कि होइनन्, समीक्षा पनि हुन् कि होइनन् होइन, यो प्रश्न पारिदिनु पर्यो।
त्यो दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो, म भन्दिनँ।
किन कलाकार यो फिल्म इन्डस्ट्रीमा राजनीति हुन्छ हामीलाई थाहा छँदैछ होइन, अब व्यक्तिमा पनि राजनीति हुँदो रहेछ है।
फिल्ममा अहिले तिमीले भने जस्तो फिल्म खेल्ने मान्छे कलाकारहरू अलिक भावुक हुन्छन् होइन, तर राजनीति दिमागमा भएको मान्छेहरू कहिले पनि भावुक हुँदैनन् उनीहरू होइन।
हजुर।
त्यो बाघचालमा त्यो गोटी चाले जस्तो चाल्छन् क्या, त्यस्ता मान्छेहरू पनि थुप्रै छन् होइन।
ए
को भनेर म भन्दिनँ होइन। अब यो पूजा शर्मा र समीक्षाको विवादलाई लिएर होइन पल शाहलाई ट्र्यापमा नपारौँ। पल शाहको सोलो हिरोवाला फिल्म आउँदैछ
होइन, पल्सा एकदम सोझो मान्छे, विवादमा पर्ने नचाहने मान्छे होइन त पल्सा अहिलेसम्म, तर पनि विवादमा पारिदिन्छन्।
हो नि, हो नि, पारिदिन्छन्। अस्ति
यही केसले फेरि समीक्षा र पूजाको केसले फेरि विवादमा पर्न सक्छन् पल्सा।
एकचोटि सन्दीप छेत्रीले इन्टरभ्यू लियो कान्तिपुर टेलिभिजनमा, उसले एउटा एकदम राम्रो एउटा मनदेखि एउटा इन्टरभ्यू दियो होइन।
हजुर। ए हेर्नुभयो तपाईँले?
त्यो हेरेँ नि, पछि त्यो कान्तिपुरबाट त्यो प्रोग्रामै हटायो।
हो
पल शाहको इन्टरभ्यू किन लिस् भनेर सन्दीप छेत्रीलाई घोक्रोमा समाएर गलत आयो होइन।
हो नि, त्यो त भाइरल थियो नि।
अनि त्यही कान्तिपुर टेलिभिजनमा it's my so भन्नेमा कैयौँ कलाकारहरूको इज्जत उतारियो, त्यो प्रोग्राम जस्ताको तस्तै छ, त्यही मान्छेले चलाइरहेको छ।
अहिले पनि त्यसो जस्तो छ, दर्शक त्यही हेर्छन् फेरि।
च्याउकी ग्याङहरू,
च्याउकी होइन, नाम त अनेक राख्न जान्नु भएको छ हजुरले।
च्याउकी ग्याङहरूको प्रोग्राम क्या राख्नु पऱ्यो नि त। अनि त्यही भएर होइन, जस्तै पल शाह कसैको बारेमा बोले पनि हुँदैन, त्यही पनि उसलाई होइन विवादमा पार्न खोजिन्छ क्या।
हजुर हजुर।
जस्तै यो चिज भनेको पनि के हो भने होइन, पूजा शर्मा र समीक्षा अधिकारीको विवाद छ भने आफैमा सल्टा हो क्या, पल शाहलाई बिचमा नल्यायो, काम छैन हो, काम छैन।
स्टाटस लेखेर काम छैन होइन,
तर अलिकति मनको भडास पोखाउनु त कहाँ त लेख्नु त लेख्छन् नि, लेखेपछि डिरेक्ट नाम भन्छु म चाहिँ।
कहाँ लेख्ने हो, नडराउनु पर्यो, किन सत्य कुरा बोलेको छ भने लेख्नु पर्यो होइन।
स्ट्याटस हाल्दैन, हाल्ने हालेपछि किन उ गर्ने?
जयसमा डराउनु हुन्न, अहिलेसम्म सिरकेसको हटाउनु भएको छैन, सिरकेस तेलको होइन।
सिरकेस के अरे? ए अँ, सिरकेस तेलको बारेमा नि मलाई यहाँ दिमाग खराब परेको थियो, मलाई सुटिङमा जाँदाखेरि किन दाजु पहिला तिमीहरूको इन्टरभ्यूमा दाइ तपाईँले सिरकेस तेल लाउँछु भन्नुभएको थियो, त्यसको रिभ्यू आएन भन्छन् होइन। रिभ्यू दिने बेला दिन्छु नि होइन, यतिकै दिन्छु र
कहिले आउँछ जय सर? 3 महिना 4 महिना भइसक्यो, 3-4 महिना भइसक्यो,
छैन, 1.5 महिना भयो।
1.5 महिना भयो होइन।
आउँछ आउँछ, चिन्ता नगर्नुहोस्।
कपाल झरी पो रहेको छ कि जय सर?
मैले क्याप लाउनु थालेर कपाल झरेर ला भन्ने सोध्छन्।
ए हो र, सिरकेसले चाहिँ होइन,
होइन होइन, सिरकेस तेलको रिभ्यू आउँछ, चाँडै आउँछ, तिमीहरूकै मार्फत आउँछ।
हामी प्रतीक्षा गरौँ होइन त,
स्ट्याटसबाट हो, तिमीले सही भन्यो, मैले हटाएको छैन।
हटाउनु भएको छैन
त्यहाँ मान्छेले कतिले भन्यो नि मैले के अरे पैसा खाएर सिरकेस तेलसँग अनि ऊ भने, मैले सिरकेस तेलको बारेमा जिन्दगी कहिले नराम्रो के भनेको थिएँ र मैले होइन?
हो नि। हजुर
भन्ने मान्छेले चाहिँ हटायो हो नि त होइन, लेख्ने मान्छेले हटायो हो नि त।
हजुर हजुर हो।
मैले जस्ट सेयर मात्र गरिदिए हो, मेरो यो फेसबुकमा गएर हेर्दा हुन्छ, जय किसान बस्नेत सेयर भनेको हुन्छ, त्यहाँ भिडियो चाहिँ this content is can not खै के भनेर लेखेको हुन्छ क्या
ए अँ
होइन। यस्तो छ, त्यही भएर होइन म यस्तो लफडामा पर्न केही पनि चाहन्न होइन। म चाहिँ त्यही हो, पल शाहको फिल्म आउँदैछ सोलो हिरो, त्यो पनि डबल रोल, रामायणलाई हिट बनाऊ होइन,
पलको सपोर्ट गरौँ, पूजाको नगरौँ, पूजाको नगरौँ
पलको सपोर्ट हो। किन पूजा शर्मा झन् निर्माता भइहाल्यो नि, पूजा शर्मा पनि सपोर्ट गरौँ, किन नगर्नु, पूजा झन् बहिनी हो है।
होइन। तपाईँले चाहिँ गर्नुहुन्छ होइन?
तिमीले समीक्षा बहिनी भन्यौ, पूजा चाहिँ बहिनी हो है फेरि।
हजुर। समीक्षालाई चाहिँ बहिनी नबनाउने, पूजालाई चाहिँ बहिनी बनाउनु तपाईँ?
समीक्षाको म फ्यान हो भन्दैछु, फ्यान भने भक्त हो क्या।
ए फ्यान चाहिँ म त सबैलाई बहिनी भनेर पनि काम छैन नि होइन, हो कि नै?
हो त, हो नि।
अविवाहितहरूलाई चाहिँ बहिनी भन्नुहुन्छ, अविवाहितलाई चाहिँ
खै त्यो तिमीहरूलाई थाहा होला।
विवाहितलाई चाहिँ भन्न मिल्यो होइन।
त्यही भएर समीक्षा अब अहिलेको एक लौटी राज गरिरहेको छ गायकीमा होइन, एकदम जहाँ हेऱ्यो समीक्षा अधिकारीको भोइस हुन्छ होइन।
गायकीमा हो, दमदार छ भोइस पनि हो नि, हो।
हिजो एउटा मेरो साथी आएको थियो प्रकाश गिरी भन्ने, मेरै अगाडि उसको फोन आयो,
ए समीक्षाको
सायद त्यो गीतमा नि मै छु होला होइन।
ए भनेपछि रेगुलर हुँदैछ गीतहरू होइन?
समीक्षाको गीतमा त मैले फटाफट काम पाइरहेको छु यार। समीक्षालाई त म अहिले झन् नराम्रो भन्नै सक्दिनँ, पहिला पनि भन्दैन थिएँ, केही कुरामा नराम्रो भन्यो होला, तर उसको गायकीमा मैले कहिले पनि प्रश्न उठाइनँ होइन।
कोट लाउनु भएको छैन। हो हो
उसको म फ्यानै हो क्या, साँच्चै नै फ्यान हो।
हो, पहिलेदेखि तपाईँले त बोल्नु जान्नुभएको हो।
पहिलेदेखि उसको नसुने मैले गीतै छैन क्या। मेरो गाडीको त्यो उसमा हेर होइन, पेन ड्राइभमा उसको अहिलेसम्म गाएको गीतहरू सबै छ मसँग, सबै सुन्छु कि म।
तपाईँसँग छ अझै? ए त्यस्तो सुन्ने मान्छेले दुश्मनी बनाइदियो है एक घन्टाको।
छैन दुश्मनी छैन, दुश्मनी भए उसको गीतमा म हुँदै हुन्न थिएँ कि, त्यही कन्टिन्युसली।
हुन्छ। हस् जय सर, समय र संवादको हजुरलाई धन्यवाद।
धन्यवाद सबलाई, नमस्ते। समीक्षा अधिकारीको नयाँ गीत मुखैको जुठो कसले खाने हो मार्केटमा आइसकेको छ रिया घले युट्युब च्यानलबाट।
हजुर।
अब पल शाहको रामायण आउँदैछ, टिजर हिजो रिलिज भइसकेको छ, सबले हेर्नु होला, खतरा छ। टाउकोबाट छुरी हानेर मुखबाट निकालेर टाउकोबाट काटेर निकालिदिन्छ यार। म त एकछिन साथै गएको थिएँ यार, पल शाहको त्यो रूप देखेर म त तर्सेँ कि।
हस् जय सर।
पल शाहलाई रोमान्टिक मात्र होइन एक्सन पनि सुहाउँछ भनेर रामायणमा देखिएको छ।
पल शाहलाई पनि एकदम शुभकामना, सुदर्शन थापालाई पनि शुभकामना, पूजा शर्मालाई पनि शुभकामना, समिक्षा अधिकारीलाई झन् डबल शुभकामना।
पूजा शर्मालाई शुभकामना, समीक्षालाई हस्, thank you so much.
मलाई काम दिएको छ। धन्यवाद, नमस्ते।